विनियोजन र कार्यान्वयनका बिचमा ठुलो खाडल छ। यो खाडल खनेपछि त खाडल त हुने नै भयो नि। तपाईँ खाडल खन्नुहुन्छ, त्यसपछि खाडल देखेर किन तर्सिने? खनेकै खाडल छ। हामीले अब विगत वर्षहरूका बजेटहरूलाई हेरौँ, चालु वर्षकै बजेटलाई हेरौँ, हामीले खाडल त खनेको खनेनौँ त। 7000 योजनामा 11,000 योजना थप्यौँ जम्मा जम्मी। अनि त्यसपछि फेरि हामी विनियोजन कुशलताको कुरा गर्दैछौँ अनि कार्यान्वयनको चाहिँ प्रभावकारिताको कुरा गर्दैछौँ। 7000 योजनामा 11,000 योजना थपेपछि अनि त्योभन्दा उत्कृष्ट विनियोजन कुशलता कहीँ खोज्न जानुपर्छ संसारमा? अनि त्यस्तो उत्कृष्ट विनियोजनको चाहिँ अति उत्कृष्ट कार्यान्वयनको चाहिँ उदाहरण खोज्न पनि दुनियाँमा कहीँ जानुपर्छ? त्यही भएको छ। त्यस कारणले खाल्टो खनेपछि खाल्टो देखिन्छ। म आग्रह गर्न के चाहन्छु भनेदेखि अहिले अर्थमन्त्री खाल्टो खन्न होइन, खाल्टो पुर्न कसिया छ।